चीनदेखि जापान र नेपालसम्म किन प्रतिबन्धित हुँदैछन् भारतीय कृषि उत्पादन? रातो खुर्सानीमा डरलाग्दो विष, आँपमा प्राणघातक कीटनाशक, अरबौंको निर्यात बजार गुमाउँदै भारत। के साँच्चै भारतीय उत्पादनहरू मानव स्वास्थ्यको लागि खतरनाक बन्दै गएका हुन्? विश्व बजारमा भारतीय कृषि उत्पादनमाथि एकपछि अर्को ठूलो झट्का लाग्न थालेको छ। कहिले चामल, कहिले खुर्सानी त कहिले आँप। भारतीय उत्पादनहरू एकाएक किन अन्तर्राष्ट्रिय बजारबाट तिरस्कृत हुँदैछन्? आउनुहोस्, यसको भित्री कथा बुझौँ। कुरा सुरु गरौँ चीनबाट। चीन भारतीय सुकेको रातो खुर्सानीको सबैभन्दा ठूलो खरिदकर्ता हो। गत वर्ष मात्रै भारतले आफ्नो कुल निर्यातको एक तिहाई अर्थात् करिब 2,36,000 टन खुर्सानी चीन पठाएको थियो। तर अहिले अचानक चीनले भारतबाट गएका तीन लट खुर्सानी सिधै फिर्ता पठाइदिएको छ भने तीनवटा ठूला भारतीय निर्यातकर्ता कम्पनीलाई निलम्बन गरेको छ। यसको मुख्य कारण निकै गम्भीर छ। ती खुर्सानीहरूमा मेथामिडोफोस नामक विषालु कीटनाशकको मात्रा चीनले तोकेको अनुमति सीमाभन्दा निकै बढी पाइएको छ। मानव स्नायु प्रणालीलाई नै असर गर्ने यो खतरनाक रसायन भेटिएपछि चीनले कडा कदम चाल्न बाध्य भएको हो। यसअघि पनि चीनले भारतीय गैर बासमती चामलमा अनुवांशिक रूपान्तरण जीएमओको खोट देखाउँदै गुणस्तरमा गम्भीर प्रश्न उठाएको थियो। खुर्सानीमा मात्र होइन, भारतीय आँपमा पनि अहिले विश्वभर ग्रहण लाग्न थालेको छ। जापानपछि अब नेपालले पनि भारतीय आँपलाई नो इन्ट्री भनेको छ। तर यी दुई देशले प्रतिबन्ध लगाउनुको कारण भने फरक फरक छन्। नेपालले स्पष्ट रूपमा भनेको छ, भारतीय आँपमा मानव स्वास्थ्यलाई हानि गर्ने रासायनिक कीटनाशकको अवशेष अत्यधिक मात्रामा छ। यो कदमले एकातिर नेपाली उपभोक्तालाई सुरक्षित खाना सुनिश्चित गर्नेछ भने अर्कोतिर हाम्रै स्थानीय उत्पादनलाई बढावा दिनेछ। उता प्रविधि र सरसफाइमा निकै अगाडि रहेको जापानले भने कीटनाशक भन्दा पनि प्लान्ट क्वारेन्टाइन अर्थात् फलफुलमा लाग्ने किरा, फ्रुट फ्लाई नियन्त्रणको प्रक्रियामै गम्भीर लापरवाही भेटेपछि भारतीय आँपको आयात रोकेको हो। विज्ञहरूका अनुसार अहिले विश्वभर खाद्य सुरक्षा मापदण्डहरू निकै कडा बन्दै गएका छन्। सस्तो मूल्यको भरमा मात्र अन्तर्राष्ट्रिय बजार कब्जा गर्ने भारतीय रणनीति अब काम नलाग्ने अवस्थामा पुगेको छ। निर्यातकर्ताहरूले अब क्वान्टिटी मात्र होइन, क्वालिटी र सुरक्षामा ध्यान दिनै पर्ने बाध्यता सिर्जना भएको छ। यी घटनाक्रमले एउटा स्पष्ट सङ्केत गर्छ, यदि भारतले बेलैमा अन्तर्राष्ट्रिय बजारको यो कठोर मापदण्ड पूरा गर्न सकेन भने भारतीय कृषि क्षेत्रले कल्पना गरे भन्दा ठूलो आर्थिक क्षति बेहोर्नु पर्ने निश्चित छ।